हेलो फ्रेन्ड्स, नमस्कार सबैजनालाई। म आफ्नो युट्युब च्यानल फिजिक्स रिचार्जमा आज क्लास 12को फिजिक्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट एउटा धेरै इम्पोर्टेन्ट च्याप्टर म्याग्नेटिक फिल्ड पढाउन गइरहेको छु। Okay, magnetic field, electricity magnetism जुन छ नि, यो हाम्रो 21 मार्क्समा सोधिन्छ। Magnetic field, magnetic field, magnetic field, यो जुन युनिट छ नि, यो चाहिँ 21 मार्क्समा सोधिन्छ। त्यो 21 मार्क्सको मेजर पोर्सन चाहिँ म्याग्नेटिक फिल्डबाट आउँछ। यो एमसिक्यू पोइन्ट अफ भ्यूले, सर्ट क्वेसन पोइन्ट अफ भ्यूले, डेरिभेसन पोइन्ट अफ भ्यूले, न्युमेरिकल पोइन्ट अफ भ्यूले, सबै पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ। ठिक छ। सो यहाँनिर म हजुरलाई सबै च्याप्टर जो इलेक्ट्रिसिटी म्याग्नेटिजमका सबै च्याप्टर छन्, त्यो सबै च्याप्टरको एउटा रिलेसन स्ट्याब्लिस गरिदिन्छु। त्यो सबै च्याप्टर एकअर्कासँग रिलेटेड कसरी छन् त्यो कुरा बुझ्नुहोस् पहिला, त्यसपछि एक एक गरेर हामी सबै च्याप्टरलाई कम्प्लिट गर्छौँ। ठिक छ। सो यो युनिटमा फर्स्ट च्याप्टरले करेन्टको कुरा मात्रै गर्छ। Current, voltage, Kirchhoff's voltage law, Kirchhoff's current law, होइन, Wheatstone bridge, metre bridge, पोटेन्सियोमिटरको कुरा गर्छ। ठिक छ। यो च्याप्टर चाहिँ यसको नाम हो इलेक्ट्रिकल सर्किट्स। ठिक छ। यो च्याप्टरको नाम हो electrical circuits. Electrical circuits MCQ point of भ्यूले important छ र न्युमेरिकल पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। डेरिभेसनको नाममा यसमा पोटेन्सियोमिटर र एउटा व्हिटस्टोन ब्रिजको डेरिभेसन मात्रै छ, त्यो पनि सानै छ। त्यसपछि अर्को च्याप्टर छ जो म्याग्नेटिजमको कुरा मात्रै गर्छ। It only talks about magnetism. म्याग्नेटिजममा अर्थको म्याग्नेटिजम कस्तो छ, म्याग्नेटिक प्रपर्टी कस्तो हुन्छ, फेरोम्याग्नेटिक, डायाम्याग्नेटिक, होइन, कोएर्सिभिटी, रिटेन्टिभिटी, त्यो कुराहरू चाहिँ म्याग्नेटिक प्रपर्टिज अफ मेटेरियल्समा हुन्छ। Magnetic properties of materials, magnetic properties of materials, magnetic properties of मेटेरियल्समा यसको कुरा हुन्छ। त्यसपछि कुरा गरौँ यिन दुईटाको रिलेसनको। फेरि एउटा च्याप्टर आउँछ म्याग्नेटिक फिल्ड, जो यहाँ माथि हामीले लेखेका छौँ म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डले यो कुरा गर्छ कि यदि हजुरसँग करेन्ट छ भने हजुरले म्याग्नेटिक फिल्ड कसरी पाउन सक्नुहुन्छ वा करेन्टले गर्दा म्याग्नेटिक फिल्ड कसरी आएको छ। यो च्याप्टर चाहिँ हामी म्याग्नेटिक फिल्डमा पढ्छौँ। म्याग्नेटिक फिल्ड एउटा धेरै लामो च्याप्टर हो। हामी वान बाई वान सबै डेरिभेसन, सबै कन्सेप्ट्सलाई ब्रसअप गरेर जान्छौँ, एउटा एउटा एमसिक्यू सल्भ गर्छौँ, एउटा एउटा सर्ट क्वेसन डिस्कस गर्छौँ, एउटा एउटा डेरिभेसन पढ्छौँ र एउटा एउटा न्युमेरिकल सल्भ गर्छौँ। ठिक छ। सो यो प्लेलिस्ट हजुरले कुनै पनि हालतमा मिस नगर्नुहोला यदि हजुर क्लास 12को फिजिक्स इक्जाम एटेम्प्ट गर्नेवाला हुनुहुन्छ भने। ठिक छ। त्यसपछि हामी यो हेर्छौँ कि म्याग्नेटिजमको बिहेभियरले हामी करेन्टलाई कसरी प्रड्युस गर्न सक्छौँ। AC generator, Lenz's law, Faraday's law of electromagnetic induction, mutual induction, self induction, transformer, होइन, त्यो सबै कुराहरू चाहिँ हामी यहाँ गर्छौँ। त्यो च्याप्टरको नाम हो electromagnetic induction. Electromagnetic induction, electromagnetic induction. Okay, electromagnetic इन्डक्सनमा finally हाम्रो हातमा अल्टरनेटिङ करेन्ट आइहाल्छ। हामी एसी जेनेरेटर पढ्छौँ लास्ट टपिक र हेर्छौँ कि अल्टरनेटिङ करेन्ट हामीले बनाइसक्यौँ। निकोला टेस्लाले त्यहाँनिर अल्टरनेटिङ करेन्ट बनाइसक्यो र यो आफैमा एउटा च्याप्टर छ अल्टरनेटिङ करेन्ट्समा। अल्टरनेटिङ करेन्ट्समा हामी पढ्छौँ कि करेन्टको बर्ताव कस्तो हुन्छ रेजिस्टेन्सलाई, इन्डक्टेन्सलाई, क्यापेसिटेन्सलाई, रेजिस्टेन्स इन्डक्टेन्सलाई, आरएललाई, आरसीलाई, आरएलसीलाई, होइन। यसमा हामी RMS value, peak value, average value of current and voltage, phasor diagram, होइन, वेभ डायग्रामको बारेमा हामी सबै डेरिभेसन्सहरू यो च्याप्टरमा गर्छौँ। सो हामीसँग यो युनिटमा एक च्याप्टर, दुई च्याप्टर, तिन च्याप्टर, चार च्याप्टर, एउटा सानो च्याप्टर अझै बच्छ जसको नाम छ थर्मो इलेक्ट्रिक इफेक्ट। त्यो पनि हामी कुनै एउटा सेपरेट भिडियोमा थर्मो इलेक्ट्रिक इफेक्ट, यो चाहिँ तिनवटा इफेक्टले मिलेर बनेको हुन्छ, यो चाहिँ हामी अलग च्याप्टरमा यसको बारेमा कुरा गर्छौँ। कम्पेयर गरेर पढ्छौँ कि thermo electric effect comparatively Joule's लभन्दा अलग कसरी छ। ओके, सो कपी लिएर बसिहाल्नुहोस्, पेन समातिहाल्नुहोस्, नोट्स लेख्दै गर्नुहोला एन्ड केही कुरा बुझिएन भने तल कमेन्ट गर्नुहोला। हामी नेक्स्ट भिडियोमा एउटा डाउट सेसन राख्छौँ। धेरै भिडियो, 8-10 वटा भिडियो अपलोड भइसकेपछि हामी एउटा डाउट सेसन राख्छौँ, जसमा प्रत्येक भिडियोमा आएको डाउटहरूमा वान अन वान स्टुडेन्ट्सलाई सबै डाउट क्लियरिफाई गरिदिन्छु। ठिक छ। ओके, सो हामी फर्स्ट च्याप्टर जो पढ्न गइरहेछौँ, यो प्रिभियस च्याप्टरमा हामीले चाहिँ यसको एउटा भिडियो हालिसक्यौँ।
इलेक्ट्रिकल सर्किट भनेर। अहिले हामी म्याग्नेटिक फिल्ड च्याप्टर पढ्न गइरहेका छौँ। यसमा सबभन्दा पहिला म हजुरलाई ओइस्टर्डको डिस्कभरीको बारेमा भन्न गइरहेको छु। ओइस्टर्ड डिस्कभरी, ठिक छ। हजुर च्याप्टरको कोर भ्याल्युसँग अट्याच हुनु होला। च्याप्टरको कोर भ्याल्यु के छ? Magnetism due to current, magnetism due to current, करेन्टले गर्दा प्रड्युस भएको म्याग्नेटिजम, होइन? करेन्टले गर्दा म्याग्नेटिजम आयो, म्याग्नेटिक फिल्ड आयो। म्याग्नेटिक फिल्ड कस्तो छ, कहाँ छ, कति छ, डाइरेक्सन कति छ, त्यो सब कुराहरू हामी चाहिँ यो च्याप्टरमा हेर्छौँ, ठिक छ। ओके, ओइस्टर्डले आफ्नो डिस्कभरीमा के कुरा भन्नुभयो भनेपछि एउटा सर्किटमा, होइन, एउटा करेन्ट क्यारिङ वायरलाई यसरी अरेन्ज गरेको हेर्नुहोस्, एउटा ब्याट्रीसँग कनेक्ट गरेका छौँ, होइन। एज I said कि यति बेलासम्म पनि अल्टरनेटिङ करेन्ट, एसी करेन्टको आविष्कार भएको थिएन, त्यही भएर यहाँनिर ब्याट्री युज गर्दैछु म, है। ओके, यहाँनिर एउटा वायर छ एबी, र त्यही टेबलमा, ओइस्टर्डको टेबलमा एउटा म्याग्नेटिक कम्पस या म्याग्नेटिक निडल राखेको थियो। म्याग्नेटिक निडल भनेको एउटा सानो यस्तो डिभाइस हो जसले हजुरलाई यसरी, त्यसलाई यसरी होरिजेन्टली समात्यो भने गोलो हुन्छ, होरिजेन्टली समात्यो भने त्यसमा एउटा निडल हुन्छ जसले हजुरलाई जहिले पनि नर्थ साउथ डाइरेक्सन चाहिँ पोइन्ट गरिरहेको हुन्छ, ठिक छ। हजुरले मजाले त्यहाँदेखि नर्थ डाइरेक्सन कहाँ हो, साउथ डाइरेक्सन कहाँ हो भनेर पत्ता लगाउन सक्नुहुन्छ, ठिक छ। सो जब पनि उसले यहाँ करेन्ट पास गराउने भयो नि, यो वायरमा, एबी वायरमा करेन्ट पास गराउने भयो नि, यसमा एउटा डिफ्लेक्सन आउने भयो। यसमा के आउने भयो? एउटा डिफ्लेक्सन आउने भयो। He was shocked, he was completely shocked. र यो बिहेभियरलाई अझै राम्रोसँग बुझ्नको लागि उनले दुई तिनवटा कुरा गरेर हेरे। कुनै पनि निर्णय, कुनै पनि कन्क्लुजनमा आउनुभन्दा अगाडि तिनी चाहिँ यो उनले के गरे थाहा छ? करेन्टलाई बढाएर हेरे। करेन्टलाई बढाएर हेर्दाखेरि उनले के अब्जर्भ गरे? जो डिफ्लेक्सन पहिला यति भएको थियो, त्यो डिफ्लेक्सन पछि के भयो? करेन्ट बढ्दाखेरि डिफ्लेक्सन पनि बढ्यो। अर्को कुरा तिनले के अब्जर्भ गरे? करेन्ट डाइरेक्सन चेन्ज गरे, ब्याट्रीको पोलारिटी रिभर्स गरेर करेन्ट डाइरेक्सन अपोजिट डाइरेक्सनबाट पनि पठाएर हेरे। उनले के देखे? जो डिफ्लेक्सन पहिला यता भइरहेको थियो, त्यो डिफ्लेक्सन पनि यता भएको देखे तिनले। तिनले तिनवटा पोइन्ट त्यहाँनिर भने। यो तिनवटा पोइन्टले नै हाम्रो च्याप्टरको बेस बनाइरहेको छ। पहिलो पोइन्टमा यहाँनिर हाइलाइट गरेर लेखी पनि दिन्छु इन्भर्टेड कमामा कि a magnetic field is established, a magnetic field is established, a magnetic field is established around a current carrying conductor, a current carrying conductor. नेपालीमा भन्दाखेरि एउटा तार जसमा करेन्ट छ, त्यसको वरिपरि एउटा म्याग्नेटिक फिल्ड बन्छ। म्याग्नेटिक फिल्डलाई हामी क्यापिटल बीले डिनोट गर्छौँ, ठिक छ। म्याग्नेटिक फिल्ड बन्छ भन्ने कुरा चाहिँ उनले पहिलो नम्बरको पोइन्टमा भने। दोस्रो नम्बरमा पोइन्टमा भने कि यो म्याग्नेटिक फिल्ड स्ट्रङ्गर बन्छ यदि करेन्ट ठुलो छ भने। यदि करेन्ट ठुलो छ भने डिफ्लेक्सन पनि बढी आउँछ, which means magnetic field पनि स्ट्रङ्गर म्याग्नेटिक फिल्ड बनिरहेको छ। तेस्रो कुरा, यदि हजुरले करेन्टको डाइरेक्सन रिभर्स गर्नुभयो भने जो म्याग्नेटिक फिल्ड बनिरहेको छ त्यो पनि आफ्नो डाइरेक्सन रिभर्स गर्छ। यो कसरी थाहा भयो? यो चाहिँ डिफ्लेक्सन अर्को डाइरेक्सनमा गएको हुनाले थाहा भयो। म्याग्नेटिक फिल्ड बन्छ, म्याग्नेटिक फिल्ड करेन्ट बढायो भने स्ट्रङ हुन्छ, म्याग्नेटिक फिल्ड आफ्नो डाइरेक्सन रिभर्स गर्छ यदि करेन्ट डाइरेक्सन रिभर्स भयो भने। यो तिनवटा पोइन्ट यिनले आफ्नो आधारमा हामीले तिनवटा पोइन्ट भन्यो। अब म्याग्नेटिक फिल्ड बन्यो, के बन्यो हामीसँग? हामीसँग म्याग्नेटिक फिल्ड बी बन्यो, म्याग्नेटिक फिल्ड बी बन्यो, म्याग्नेटिक फिल्ड बी बन्यो। अब म्याग्नेटिक फिल्ड बी बन्यो भने त्यसको डाइरेक्सन कसरी पत्ता लगाउने? यसको लागि एउटा रुल छ जसलाई भन्छन् राइट ह्यान्ड रुल भन्छन्, राइट ह्यान्ड रुल भन्छन्। तर म अगाडि आफ्नो इच्छाले कर्ल your finger rule भनिदिन्छु, right hand curl your finger rule, ठिक छ। मैले कर्ल your finger यो शब्द चाहिँ, यो स्टेटमेन्ट चाहिँ हल्का थप दिएँ ताकि स्टुडेन्टलाई बुझ्न सजिलो होस् कि यो म्याग्नेटिक फिल्डको डाइरेक्सन हो कस्तो। इक्जाम्पल लिउँ। इक्जाम्पलमा मसँग एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर छ, एउटा सिधा तार छ जसमा I current यसरी बगिरहेको छ, मसँग I current यसरी बगिरहेको छ। सो यो रुल अनुसार यदि हजुरको हात, होइन, हजुरले आफ्नो थमलाई करेन्ट डाइरेक्सनमा अलाइन गर्नुभयो भने आफ्नो फिङ्गर जब कर्ल गर्नुहुन्छ नि, त्यसले के देखाउँछ? हजुरलाई म्याग्नेटिक फिल्डको डाइरेक्सन देखाउँछ। That means यहाँ यदि करेन्ट छ भने राइट ह्यान्ड कर्ल यो फिङ्गर रुल गरेपछि यसको वरिपरि करेन्ट चाहिँ कस्तो रहेछ, म्याग्नेटिक फिल्ड कस्तो रहेछ, यसरी म्याग्नेटिक फिल्ड बनेको कुरा चाहिँ उनले बताए। यहाँदेखि यता गइरहेको, यहाँदेखि यता गइरहेको, यहाँदेखि यता गइरहेको म्याग्नेटिक फिल्डको कुरा चाहिँ उनले बताए। सिमिलरली यदि यो करेन्ट अपोजिट डाइरेक्सनमा छ भने, यदि यो करेन्ट अपोजिट डाइरेक्सनमा छ भने, करेन्ट अपोजिट डाइरेक्सनमा छ भने यो डाइरेक्सन के को हो? म्याग्नेटिक फिल्डको डाइरेक्सन हो। यो डाइरेक्सन करेन्ट छ भने राइट ह्यान्ड कर्ल यो फिङ्गर रुलले के बताए कि म्याग्नेटिक फिल्ड हजुरको यहाँदेखि यस्तो जाने हो। राइट ह्यान्ड कर्ल यो फिङ्गर रुलले म्याग्नेटिक फिल्ड डाइरेक्सन यस्तो बताए। That means it will go from right hand curl finger rule यताबाट जान्छ, it will be towards this, it will be towards this direction. ठिक छ। यसलाई टप भ्यू माथिबाट यसरी हेऱ्यो भने, म एउटा बोर्ड लिन्छु र बोर्डमा माथिबाट डाइरेक्सन हेऱ्यो भने मेरो करेन्ट डाइरेक्सन यस्तो हुने हो। यसमा चाहिँ यस्तो हुने हो र यहाँनिर मैले टप भ्यू हेऱ्यो भने म्याग्नेटिक फिल्ड कस्तो हुने हो? यस्तो हुन्छ। एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ, करेन्ट यदि स्ट्रेट छ भने म्याग्नेटिक फिल्ड गोलो बनाउँछ, म्याग्नेटिक फिल्ड के बनाउँछ? सर्कुलर बनाउँछ। तर यदि करेन्ट सर्कुलर कोइलमा छ भने, यदि करेन्ट के छ? सर्कुलर छ, यस्तो करेन्ट सर्कुलर छ भने, करेन्ट सर्कुलर छ भने यसमा यसरी, यसमा हजुरको यो हेर्नुहुन्छ भने यसमा हजुरको राइट ह्यान्ड कर्ल यो फिङ्गर रुलले के भन्छ? राइट ह्यान्ड कर्ल यो फिङ्गर रुलले के भन्छ? कर्ल यो फिङ्गर रुलले के भन्छ कि हजुरको थम्बले देखाउँछ करेन्ट र कर्लले देखाउँछ हजुरको म्याग्नेटिक फिल्ड। जबकि यसमा अपोजिट हुन्छ, यसमा के हुन्छ? कर्लले देखाउँछ करेन्ट र थम्बले देखाउँछ के? Magnetic field. So magnetic field यसमा आउँदैछ भित्रतर्फको, यो क्रसले इन्डिकेट गर्छ इनवर्ड, क्रसले के इन्डिकेट गर्छ? Inward. Right hand curl यो फिङ्गर इनवर्ड, इनवर्ड छ, यो इनवर्ड छ। ओके, यसमा चाहिँ कर्लले के देखाइरहेछ? यसमा चाहिँ हजुरको right hand thumb rule, thumb माथि छ हैन, र कर्ल यो फिङ्गर कस्तो छ? कर्ल यो फिङ्गर यस्तो छ। यसमा चाहिँ के छ? थम्बले देखाइरहेछ हजुरको म्याग्नेटिक फिल्ड र कर्लले देखाइरहेछ के? करेन्ट। अपोजिट लिएर पनि हेरौँ, यदि इन केस अपोजिट साइडमा करेन्ट यताबाट आइरहेछ भनेपछि, करेन्ट यताबाट आइरहेछ भने राइट ह्यान्ड कर्ललाई के गर्ने? करेन्ट डाइरेक्सनमा अलाइन गर्ने। थम्बले के देखाउँछ? Magnetic field. थम्बले देखाउँछ म्याग्नेटिक फिल्ड। र म्याग्नेटिक फिल्ड यहाँ बाहिर छ, आउटवर्डलाई चाहिँ हामी देखाउँछौँ डटले, आउटवर्डलाई हामी देखाउँछौँ डटले। यो कुरालाई हजुरलाई डिप अन्डरस्ट्यान्डिङको लागि हजुर के गर्नु होला भनेपछि एउटा तीर इमेजिन गर्नु, तीर एउटा यस्तो धनुष बाणको एउटा वायर, ए सरी एउटा के भन्छ यसलाई, एरो, एउटा एरो इमेजिन गर्नुहोस् हैन। यदि यो एरो हजुरतर्फ आइरहेछ, आउटवर्ड छ भने यो एरोको हजुरलाई यो टिप मात्रै देखिने हो, एक्ज्याक्टली तपाईँतर्फ छ भनेपछि यो एरोको हजुरलाई आउटवर्ड मात्रै देखिने हो, यो टिप मात्रै देखिने हो, त्यही भएर आउटवर्ड एरोको पोइन्ट हुन्छ। जबकि यो एरो रिभर्स छ, यदि यो एरो भित्र गइरहेछ भने यसको चाहिँ पछाडिको पुच्छर देखिन्छ जो चाहिँ एउटा एक्स सेपमा हुन्छ, त्यही भएर एक्स सेप भनेको के हो? इनवर्ड हो, र डट सेप के हो? आउटवर्ड हो। ठिक छ। सो हामीले यो एउटा ओभरभ्यू हजुरलाई च्याप्टरको स्टार्टिङको ओभरभ्यू दिए। करेन्टले गर्दा म्याग्नेटिक फिल्ड स्टडले भन्यो, म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ यसरी निकाल्ने, म्याग्नेटिक फिल्ड बन्यो, कस्तो बन्यो, कस्तो खालको बन्यो। सो यहाँनिर हामीले कन्क्लुजन पनि निकाले, राइट ह्यान्ड कर्ल यो फिङ्गर रुलले करेन्ट सिधा छ भने म्याग्नेटिक फिल्ड गोलो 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 बन्छ, यदि करेन्ट गोलो छ भने म्याग्नेटिक फिल्ड के बन्छ? स्ट्रेट लाइनमा म्याग्नेटिक फिल्ड बन्छ। यो कुराहरू अगाडि अगाडि हामी अझै ब्रसअप गर्छौँ, प्लिज यसको नोट बनाउनु होला, भिडियो पज गरेर हजुरलाई नोट गरिहाल्नु। अब हामी एक स्टेप फरवर्ड पढ्छौँ, एक स्टेप फरवर्ड बुझ्छौँ। यो कुराहरू आविष्कार भइसकेपछि धेरै साइन्टिस्टहरू यसको पछाडि परिहाले कि बुझौँ अब यो कस्तो फिनोमेना अगाडि भइरहेछ। यसै क्रममा लरेन्जले आफ्नो फोर्सवाला कन्सेप्ट बनायो, बायो सावर्ट लले आफ्नो ल बतायो कि म्याग्नेटिक फिल्ड कति आउँछ, कुन पोइन्टमा कति आउँछ म्याग्नेटिक फिल्डमा, हैन, म्याग्नेटिक फिल्ड कुन ठाउँमा कति छ यो वायरले गर्दा, त्यो बायो सावर्ट लले भन्छ। लरेन्जले फोर्सको कन्सेप्ट भन्छ कि यदि कुनै पोइन्ट चार्ज या कुनै करेन्ट क्यारिङ कन्डक्टर म्याग्नेटिक फिल्डमा राखियो भने, हैन, कस्तो खालको बिहेभियर हुन्छ, त्यो कुरा चाहिँ हामी गर्छौँ है। प्लिज कपी गर्नु होला। ल, अब हामी गर्न गइरहेछौँ जो लरेन्ज फोर्सले सिरिज अफ इभेन्ट्स आफ्नो डिक्लेरेसनमा दियो। लरेन्जले इभेन्टहरू डिक्लेयर गर्यो, थाहा छ कस्तो? यसले भन्यो कि यदि कुनै म्याग्नेटिक फिल्डमा, यो हाम्रो म्याग्नेटिक फिल्ड हो है, यो हाम्रो म्याग्नेटिक फिल्ड हो, यदि म्याग्नेटिक फिल्डमा कुनै एउटा इलेक्ट्रोन आउँछ, कुनै एउटा इलेक्ट्रोन, कुनै एउटा चार्ज भनौँ, कुनै एउटा चार्ज पास भयो भने त्यसलाई फोर्स लाग्छ, त्यसलाई फोर्स लाग्छ। कुनै अर्को म्याग्नेटिक फिल्डमा हैन, कुनै सेम म्याग्नेटिक फिल्डमा यदि मैले एउटा करेन्ट क्यारिङ तार, एउटा तार मात्रै राखिदियो भने जसमा करेन्ट छ I, angle बनाइरहेको छ थिटा, भनेपछि यसलाई पनि के लाग्छ? फोर्स लाग्छ। यदि मैले म्याग्नेटिक फिल्डमा एउटा रेक्ट्याङ्गुलर कोइल राखिदिएँ, मैले म्याग्नेटिक फिल्डमा एउटा रेक्ट्याङ्गुलर कोइल राखिदिएँ भनेपछि यो कोइलमा के लाग्छ? टर्क लाग्छ, टर्क। यो कोइल के हुन्छ? यसरी होरिजोन्टली यो कोइल के हुन्छ? यसरी घुम्छ, ठिक छ। यही टर्कको आधारमा पछि हामी मुभिङ कोइल गल्भेनोमिटर पढ्छौँ, जसमा हामी यही टर्कको इक्वेसन पढ्छौँ। यही टर्कको इक्वेसनको आधारमा यसको एउटा एप्लिकेसन हो हैन, टर्कको एउटा एप्लिकेसन हो, त्यो चाहिँ हामी मुभिङ कोइल ग्याल्भेनोमिटरमा पढ्छौँ र then हामी हल इफेक्टको बारेमा बुझ्छौँ र बायो-सेवर्ट लमा जान्छौँ। सबभन्दा फर्स्ट हामीले यो वाला कन्सेप्ट बुझ्नु पर्यो। धेरै विद्यार्थीको माइन्डमा यो कुरा क्लियर छैन, यो टपिक त हामीले म्याग्नेटिक प्रपर्टीमा गर्ने नै हौँ, त्यही पनि म भनिदिन्छु। कुनै पनि एउटा म्याग्नेट हजुरले लिनुहुन्छ भनेपछि, कुनै पनि बार म्याग्नेट हजुरले लिनुहुन्छ भने हैन, जसरी कि म्याग्नेट, सबभन्दा पहिला म्याग्नेट हुन्छ के? कुनै पनि यस्तो चिज हैन, म्याग्नेट एउटा यस्तो चिज हो जसले म्याग्नेटिक मेटेरियल्सलाई आफ्नोतर्फ एट्र्याक्ट गर्छ, सबै चिजलाई एट्र्याक्ट गर्दैन। यस्तो मेटेरियल्स जो म्याग्नेटसँग चप्किन्छन् त्यसलाई हामी भन्छौँ म्याग्नेटिक मेटेरियल्स। एउटा विशेषता यो पनि हुन्छ, एउटा एक्स्ट्रा पोइन्ट यो पनि बुझिराख्नुहोस् कि जो पनि म्याग्नेटसँग चप्किन्छ नि त्यसलाई पनि म्याग्नेटाइज गर्न सकिन्छ। That means जो पनि अब्जेक्ट म्याग्नेटसँग चप्किरहेछ त्यसलाई पनि म्याग्नेटिक बनाउन सकिन्छ, त्यसलाई पनि एउटा म्याग्नेट बनाउन सकिन्छ। ओके, सो म्याग्नेटको बारेमा हजुरले विस्तारमा बुझ्नुभयो भने म्याग्नेट दुई प्रकारका हुन्छन्। एउटा चाहिँ नेचुरल म्याग्नेट, एउटा चाहिँ के? Natural magnet. Natural magnet भनेको यस्तो हो जो नेचुरली हाम्रो नेचरमा अभाइलेबल छ हैन। नेचुरल म्याग्नेटको इक्जाम्पल हजुरले लोड स्टोन हेर्नुहुन्छ, lodestone Fe3O4 stone, lodestone Fe3O4 पनि भनिन्छ, Fe3O4 भनिन्छ, त्यो चाहिँ हो। तर लोड स्टोन अगाडि गएर यसले चाहिँ धेरै सक्सेस पाएन, यसले चाहिँ के पाएन? यसले धेरै सक्सेस पाएन, हामीले यसलाई धेरै सक्सेसफुल्ली यसबाट धेरै काम लिन सकेनौँ। किन? किनभने दुई कारणले गर्दा। एउटा कि यो एउटा इरेगुलर सेपको हुन्छ, यसको सेप के हुन्छ? इरेगुलर हुन्छ, प्लस के? प्लस यसको म्याग्नेटिक बिहेभियर पनि के हुन्छ? धेरै विक हुन्छ। यो एउटा आफैमा एउटा धेरै विक म्याग्नेट हो। के हो? एउटा विक म्याग्नेट हो। दोस्रोतर्फ आउँछ हामीसँग आर्टिफिसियल, जो हामीले बनायौँ, artificial magnet जो हामीले बनायौँ। हामीले जुन म्याग्नेट आर्टिफिसियली क्रिएट गर्छौँ नि, त्यहाँमा दुई प्रकारको म्याग्नेट हुन्छ। एउटा जो पर्मानेन्ट हो, जस्तो मैले यहाँ बनाउन गइरहेको थिएँ, बिचमा मैले यो सुरु गरेँ, जस्ट एउटा कन्सेप्ट क्लियर हुनु पर्यो हामीले सबै कुराको लागि। एउटा पर्मानेन्ट म्याग्नेट, म्याग्नेट बनिसकेपछि जहिले पनि म्याग्नेट नै रहन्छ, आफैले यो म्याग्नेटिक प्रपर्टी लुज गर्दैन। हामीले नै केही गर्यो भने म्याग्नेटिक प्रपर्टी यसले लुज गर्न सक्छ। त्यो कसरी म्याग्नेटिक प्रपर्टी लुज गर्न सक्छ त्यसको बारेमा इनडेप्थ कुरा चाहिँ हामी म्याग्नेटिक प्रपर्टिजमा गरौँला है। त्यसको अर्को हुन्छ temporary magnet. Temporary magnet, temporary magnet, temporary magnet भनेको इलेक्ट्रोम्याग्नेट हो है। टेम्पोररी म्याग्नेटलाई हामी इलेक्ट्रोम्याग्नेट पनि भन्छौँ वा इलेक्ट्रोम्याग्नेटलाई हामी टेम्पोररी म्याग्नेट पनि भन्छौँ। किन? किनभने जबसम्म यसमा इलेक्ट्रिसिटी छ तबसम्म यसले म्याग्नेटिक बिहेभियर सो गर्छ, जबसम्म इलेक्ट्रिक छैन त्यसपछि यसले म्याग्नेटिक बिहेभियर सो गर्दैन। र जहाँ हामी अहिले कुरा गरिरहेछौँ नि लरेन्ज फोर्सको, त्यतिखेरसम्म यो इलेक्ट्रोम्याग्नेटको आविष्कार भएकै थिएन, ठिक छ। सो यो हामी एउटा बेस लिन्छौँ, बेसमा यसरी वायरलाई बेड्छौँ, यसरी वायरलाई गोलो गोलो फर्ममा बेड्छौँ र त्यसमा चाहिँ करेन्ट पास गराउँछौँ। के गर्छौँ? करेन्ट पास गराउँछौँ। जबसम्म करेन्ट पास भइरहेको छ यस तारमा तबसम्म यसले के गर्छ? नर्मल म्याग्नेट जस्तै अरू फलाममा चप्किन पनि खोज्छ, किला काँटीहरूलाई आफूतर्फ एट्र्याक्ट पनि गर्छ। र इनफ्याक्ट अघि जो हामीले निडलको बारेमा कुरा गरेका थियौँ, यसलाई पनि म्याग्नेटिक फिल्डलाई फ्रिली झुन्ड्याए जस्तै, जसरी म्याग्नेटिक फिल्डलाई यो यस्तो खालको म्याग्नेटलाई, बार म्याग्नेटलाई जसरी हामी फ्रिली झुन्ड्याउँछौँ नि, बार म्याग्नेटलाई यसरी हजुरले नर्थ साउथ भएको बार म्याग्नेटलाई यदि बिचमा, ठिक्क बिचमा रस्सी बाँधेर झुन्ड्याउनु भयो भने त्यो बार म्याग्नेट यसरी आफूलाई एलाइन गर्छ कि उसको नर्थले जहिले पनि हाम्रो अर्थको नर्थ देखाइरहन्छ, उसको म्याग्नेटको साउथले जहिले पनि हाम्रो अर्थको साउथ देखाइरहन्छ, जियोग्राफिकल साउथ देखाइरहन्छ। यो किन देखाइरहन्छ? कि हाम्रो अर्थभित्र पनि एउटा म्याग्नेट छ, यो अर्थ फलामको छ, के कारणले गर्दा यस्तो हो? यो कुरा चाहिँ हामी म्याग्नेटिक प्रपर्टिज अफ मेटेरियलमा राम्रोसँग डिस्कस गर्छौँ। तर जस्तो यसले बिहेभ गर्छ नि कि रस्सीले झुन्ड्यायो भने यसले पनि नर्थ साउथ देखाउने, त्यस्तै गरी के भन्छ, यसले पनि के गर्छ, आफूलाई नर्थ साउथ डाइरेक्सनमा नै के गर्छ, अलाइन गर्छ। यसले पनि आफूलाई के गर्छ, नर्थ साउथ डाइरेक्सनमा नै अलाइन गर्छ र करेन्ट हटाइसकेपछि यो म्याग्नेट जस्तो बिहेभ गर्दैन। ठिक छ। अब कुरा गरौँ यसको बार म्याग्नेटको। बार म्याग्नेट हुन्छ नि, बार म्याग्नेटको दुई भाग हुन्छ। बार म्याग्नेटको आधा पोर्सन चाहिँ के हो, एजेसमा आधा पोर्सनलाई नर्थ पोल भनिन्छ, आधा पोर्सनलाई साउथ पोल भनिन्छ। ठिक छ। अब कुनै पनि बार म्याग्नेटको वरिपरि, एउटा यस्तो क्षेत्र हुन्छ, जो क्षेत्रभित्र है, जो रिजन हुन्छ, त्यो रिजनभित्र के हुन्छ, यो म्याग्नेट अरू फलामको कुरालाई चप्काउन सक्छ। मतलब यो क्षेत्रभित्र तिमी एउटा फलाम लिएर आऊ, त्यसले चाहिँ यसमा चप्किन आउँछ, फोर्स लाग्छ है, कुनै पनि म्याग्नेट लिएर आऊ। ओके, सो यो जुन क्षेत्र छ नि, यसलाई हामी भन्छौँ म्याग्नेटिक फिल्ड। के भन्छौँ? Magnetic field, magnetic field. अब यो म्याग्नेटिक फिल्ड किन रहेछ भनेपछि यहाँनिर इन्भिजिबल लाइन्सहरू छन् जो नर्थबाट निस्किएर साउथमा गइरहेको देखिन्छ, मतलब सरी देखिँदैन, यो इमेजिनरी लाइन हो, यो देखिँदैन है, सरी। सो यो नर्थबाट साउथमा गएको देखिन्छन् एक्सटर्नली, बाहिर बाहिर हेऱ्यो भने नर्थबाट साउथमा गएको देखिन्छन्, भित्रभित्र हेऱ्यो भने यो के हुन्छ, साउथबाट नर्थमा गइरहन्छ, भित्रभित्र के भन्छ, साउथबाट नर्थमा गइरहेको हुन्छ। यिनीहरूलाई भन्छन्, यी जो लाइन्सहरू छन् यी लाइन्सहरूलाई भन्छन् magnetic field lines, magnetic field lines. So कसरी सोध्यो भने what is magnetic field? So magnetic field is the region around a magnet, region around a magnet in which its influence can be experienced. एउटा यस्तो क्षेत्र जहाँभित्र म्याग्नेट भएको कुरा चाहिँ अरू मेटेरियलले थाहा पाउँछ एट्र्याक्सन वा रिपल्सन फोर्सले गर्दा। ठिक छ। र म्याग्नेटिक फिल्ड केले बनेको हुन्छ? म्याग्नेटिक फिल्ड बनेको हुन्छ म्याग्नेटिक फिल्ड लाइन्सले है। अब जुन यो लाइन्स हजुर हेर्नुहुन्छ नि, यो लाइन्सहरू यहाँनिर यहाँनिर नजिक नजिक छन्, यो जुन साइड छ नि यहाँनिर नजिक नजिक छन्, यहाँनिर लाइन्सहरू के छन्, नजिक नजिक छन्, यहाँनिर लाइन्स टाढा टाढा छन्। लाइन्सहरू नजिक नजिक हुनु भनेको, लाइन्सहरू यदि नजिक नजिक छन् भनेपछि त्यसलाई हामी भन्छौँ स्ट्रङ्गर म्याग्नेटिक फिल्ड, त्यसलाई हामी भन्छौँ स्ट्रङ्गर म्याग्नेटिक फिल्ड। र लाइन्सहरू यदि टाढा टाढा हुन्छन् भने, लाइन्सहरू यदि टाढा टाढा हुन्छन् भनेपछि त्यसलाई हामी भन्छौँ weaker magnetic field, weaker magnetic field, weaker magnetic field. लाइन्सहरू यदि इक्वली स्पेस छन्, सबै बराबर बराबर डिस्टेन्समा छन् भनेपछि त्यसलाई हामी भन्छौँ युनिफर्म म्याग्नेटिक फिल्ड। के भन्छौँ? Uniform magnetic field, uniform magnetic field. त्यसै गरी लाइन्सहरू यदि काहीँ टाढा काहीँ नजिक होइन, काहीँ यस्तो यस्तो छन् भनेपछि त्यसलाई हामी भन्छौँ नन युनिफर्म म्याग्नेटिक फिल्ड। त्यसलाई हामी के भन्छौँ? Non uniform magnetic field, non uniform magnetic field. यो चारवटा कुरा हजुरको लागि इम्पोर्टेन्ट थियो, stronger magnetic field, weaker magnetic field, uniform magnetic field र non uniform magnetic field. Sir कुरा बुझियो, यहाँनिर सबै हेर्दाखेरि सबै म्याग्नेटिक फिल्ड यहाँनिर के देखिरहेको छ, नन युनिफर्म छ, लाइन्सहरू सबै अनइक्वली स्पेस छन्। भनेपछि सर हजुरले यो म्याग्नेटिक फिल्ड लाइन्सहरू कसरी पाउनुभयो? यो लाइन्स जो मैले युनिफर्म बनाएको छु, किनभने नन युनिफर्म हाम्रो केही काम लाग्दैन, हाम्रो नन युनिफर्म कुनै काम लाग्दैन, अब पनि कुनै काम लाग्दैन भनेपछि यो म्याग्नेटिक फिल्ड लाइन कसरी बनाएँ त्यो म एकछिन भन्छु तिमीलाई है। अब यहाँनिर म्याग्नेटिक फिल्ड नजिक नजिक भएको हुनाले यो स्ट्रङ्गर म्याग्नेटिक फिल्ड दर्शाउँछ। यसलाई चेक गर्ने तरिका के हो?
कुनै पनि पर्मानेन्ट म्याग्नेटलाई म्याग्नेटमा लगेर यसरी एक मुठीमा किल्ला लगेर यो म्याग्नेटमाथि फाल्ने, तिमी के देख्छौ कि किल्लाहरू यो साइडतिर र यो साइडतिर बढी एट्र्याक्ट हुन्छन् र बिचबिचतिर लगभग लगभग नाकको बराबरमा धेरै कम किल्लाहरू बिचबिचतिर एट्र्याक्ट हुन्छन्, किनभने बिचबिचतिर म्याग्नेटिक फिल्डको स्ट्रेन्थ के छ? कम छ। म्याग्नेटिक फिल्डको स्ट्रेन्थ के छ? कम छ। ओके, अब कुरा गरौँ कि सर हजुरले यस्तो खालको म्याग्नेटिक फिल्ड पाउनु कसरी भयो? सो म भन्छु यो एउटा जुगाड हो। युनिफर्म म्याग्नेटिक फिल्ड पाउनको दुईटा जुगाड छन्। एउटा जो म भन्न गएको छु त्यो, एउटा चाहिँ हेल्महोल्ट्ज कोइल हो, जो चाहिँ यही च्याप्टरमा अगाडि हामी पढ्छौँ, हेल्महोल्ट्ज कोइल। ओके, सो हामी के गर्छौँ भनेपछि एउटा नर्थ पोल लिन्छौँ छुट्टै म्याग्नेटको, एउटा नर्थ पोल लिन्छौँ छुट्टै म्याग्नेटको है। धेरै प्रपर्टीहरू अझै मैले भनेको छैन, जसरी कि magnetic field lines of forces जुन यो पनि छ नि म्याग्नेटिक फिल्ड लाइन्स, यिनीहरू आपसमा कहिले इन्टरसेक्ट हुँदैनन्। एउटा म्याग्नेटिक फिल्ड लाइनले अर्को म्याग्नेटिक फिल्डलाई के गर्छ? डिफ्लेक्ट गर्छ। के गर्छ? डिफ्लेक्ट गर्छ। डिफ्लेक्ट गर्छको अर्थ के हो कि यदि एउटा म्याग्नेटिक फिल्ड लाइन नर्थ साउथले गर्दा यसरी बनेको छ भने, यदि नर्थ साउथले गर्दा अर्को म्याग्नेटिक फिल्ड लाइन नजिक लिएर आयो भने, यसको नजिक लिएर आयो भने यो यसरी बाङ्गिन्छ है। यो यसरी के हुन्छ? नजिक लिएर आउनुभयो भने के हुन्छ? यो यसरी बाङ्गिन्छ होइन, यसरी बाङ्गिन्छ, तर कहिले एकअर्कालाई टच वा इन्टरेक्ट चाहिँ गर्दैन, इन्टरसेक्ट गर्दैन। यसको रिजन चाहिँ हामी म्याग्नेटिक प्रपर्टिजमा इन डिटेल बुझ्छौँ। फेरि टपिकमा ब्याक वापस आउँ कि हामीले यस्तो म्याग्नेटिक फिल्ड आखिर पायौँ कसरी, किनभने म प्रत्येक ठाउँमा हजुरलाई सबै ठाउँमा म्याग्नेटिक फिल्ड यस्तै बनाउँछु। यदि लेफ्ट साइडको मैले हजुरलाई म्याग्नेटिक फिल्ड यस्तो भने भनेपछि हजुरले बुझ्नु पर्यो म्याग्नेटिक फिल्ड लेफ्टबाट राइटमा गइरहेछ। यदि मैले म्याग्नेटिक फिल्ड यस्तो बनाएँ भनेपछि हजुरले बुझ्नु पर्यो म्याग्नेटिक फिल्ड राइटबाट लेफ्टमा गइरहेछ। यदि मैले यस्तो क्रस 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 बनाएपछि हजुरले बुझ्नु पर्यो कि म्याग्नेटिक फिल्ड बाहिरबाट यसरी भित्र गइरहेछ। यदि मैले dot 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 बनाएपछि हजुरले बुझ्नु पर्यो कि म्याग्नेटिक फिल्ड भित्रबाट बाहिर आइरहेछ। यही चारवटा पोसिबिलिटी छ, ठिक छ। सो मैले यो यस्तो खालको स्ट्रेट म्याग्नेटिक फिल्ड पाएँ कसरी, युनिफर्म म्याग्नेटिक फिल्ड मैले पाएँ कसरी? म के गर्छु, नर्थ साउथ म्याग्नेट, यहाँदेखि यसको आफ्नो म्याग्नेटको साउथ यता छ, यो म्याग्नेटको नर्थ यता छ। सो के हुन्छ, यिनीहरूलाई मैले यदि कन्सिडरेबली क्लोज ल्याएर राखिदियो भने यहाँबाट नर्थ निस्किन्छ, जानुपर्ने उता, तर उताको साउथ टाढा छ, त्यहाँ घुमेर जानुभन्दा पनि यो के गर्छ, यहीँ साउथमा छिर्छ, ठिक छ। यो एउटा जुगाड हो जहाँबाट म्याग्नेटिक फिल्ड के आउँछ, युनिफर्म म्याग्नेटिक फिल्ड अगाडि हामीले एचिभ गर्छौँ। सो यसको प्लिज एउटा बुझिहाल लरेन्जको कन्सेप्ट। अब हामी one by one, one by one, first topic, second topic, third topic र फोर्थ टपिक गरेर हामी यो भिडियोलाई कन्टिन्यू गर्छौँ। सारिहाल्नुहोस्। ओके, सो अब हामी गर्न गइरहेछौँ force on a charge moving in a magnetic field, Lorentz फोर्सको first concept, ठिक छ। यसमा के हुन्छ, मैले एउटा म्याग्नेटिक फिल्ड लिएँ जो मैले अघि कसरी एचिभ गरेँ त्यो कुरा हजुरहरूलाई मैले भनेँ होइन। यसमा चाहिँ के छ, एउटा एङ्गुलर पोजिसनमा एउटा चार्ज छ, क्यू चार्ज। यो एउटा भेलोसिटीले के गरिरहेछ, यसरी म्याग्नेटिक फिल्डबाट जान खोजिरहेछ, म्याग्नेटिक फिल्डबाट जान खोजिरहेछ केही एङ्गल थिटामा, केही एङ्गल थिटामा जान खोजिरहेछ, ठिक छ। सो लरेन्जले के भन्छ, यदि कोही पनि चार्ज म्याग्नेटिक फिल्डबाट कुनै भेलोसिटी भीले जान खोज्छ भने त्यसलाई एउटा फोर्स लाग्छ र यो फोर्स डिपेन्डेन्ट गर्छ चार्जमा है। मतलब एक कुलम चार्ज पठायो भने त्यसलाई थोरै फोर्स लाग्ने है। जसरी म्याग्नेटिक फिल्ड यहाँ छ होइन, म्याग्नेटिक फिल्ड यहाँ छ, यस्तो छ। यदि एक कुलम चार्ज पठायो भने, अब्जेक्ट आयो भने थोरै फोर्स लागेर हल्का बेन्ड भएर गयो। दुई कुलम चार्ज आयो भने के भयो, हल्का बढी बेन्ड भएर गयो। तिन कुलम चार्जलाई के गर्यो यसले, हल्का बढी बेन्ड गरिदियो होइन। सो यसले के थाहा पायो कि जति बढी चार्जको भ्याल्यु हुन्छ त्यति नै बढी के लाग्छ, त्यसलाई लरेन्ज फोर्स लाग्छ। दोस्रो कुरा उसको यो एक्सपेरिमेन्टल एनालिसिस हो। अर्को कुरा डिपेन्ड गर्छ भेलोसिटीमा, के कोमा, भेलोसिटीमा। यदि 2 मिटर पर सेकेन्डले आयो भने एउटा चार्ज, 1 coulomb charge 2 meter per सेकेन्डले आयो भने यो बाटोबाट जान्छ। 4 मिटर पर सेकेन्डले आयो भने हल्का बढी फोर्स लाग्छ, हल्का बढी डेभिएट हुन्छ। र 6 मिटर पर सेकेन्डले आयो भने के हुन्छ, अझै बढी डेभिएट हुन्छ र and so on and so forth. That means जति बढी भेलोसिटी हुन्छ चार्जको त्यति नै बढी उसलाई के लाग्छ, लरेन्ज फोर्स लाग्छ। त्यसपछि डिपेन्ड गर्छ म्याग्नेटिक फिल्डको स्ट्रेन्थमा। That means यदि यो म्याग्नेटिक फिल्ड 100 टेस्लाको छ भनेपछि यो म्याग्नेटिक फिल्ड यसरी, 200को छ भने यसरी, 300को छ भने यसरी। मतलब म्याग्नेटिक फिल्डको स्ट्रेन्थ पनि तिमीले बढायो भने यसलाई लाग्ने फोर्स पनि के हुन्छ? बढिरहेको छ। Last but not the least, force directly proportional छ साइन अफ एङ्गलसँग, साइन अफ एङ्गलसँग, साइन अफ एङ्गलसँग। That means यो फिल्ड यदि यो चार्ज तिम्रो यसरी म्याग्नेटिक फिल्डभित्र प्यारलल या एन्टी प्यारलल यता जान छ भनेपछि यसलाई कुनै पनि फोर्स लाग्दैन। यदि यो 90 डिग्रीमा गइरहेछ, पुरै तरिकाले यसलाई इम्बल्ज गर्ने गरी, कुनै पुरै तरिकाले छेड्ने गरी यदि यो चार्ज गइरहेछ भने त्यसलाई के लाग्छ? म्याक्सिमम लरेन्स फोर्स लाग्छ। यो चाहिँ साइन अफ एङ्गलले भन्छ। Sine 0 is equals to 0, sine 90 degree is equals to 1, 1 भनेको म्याक्सिमम हो, म्याक्सिमम फोर्स लाग्छ। ठिक छ। यदि यो सबै अब्जर्भेसनलाई हामीले समराइज गर्यो भने यो बन्छ F is proportional to BQV sine theta. ठिक छ। धेरै ठाउँमा लेख्दाखेरि यसलाई BQV sine theta, F is equals to BQV sine theta पनि भनिन्छ। धेरै ठाउँमा लेख्दाखेरि यसलाई B is equals to BEV sine theta पनि भनिन्छ। क्यू भनेको चार्ज हो, इन जनरल चार्जको कुरा गरेको, ई भनेको इलेक्ट्रोनको चार्जको कुरा गरेको हो, यो दुईटा सेमै हुन्छ। ठिक छ। ओके, तेस्रो हुन्छ F is equals to QVB sine theta. सबै कुरा मिनिङ यही हो, बस अगल बगलमा भ्यालु चाहिँ अगाडि पछाडि लेखेर त्यो जसरी हजुरको दिमागमा बस्छ त्यसरी हजुरले याद गर्नु पर्यो यसरी यसलाई। त्यसपछि प्रोपोर्सनलिटी साइन हट्यो भने एउटा स्पेसल कन्सट्यान्ट आउँछ र स्पेसल कन्सट्यान्ट आउँछ mu naught by 4 pi BQV त्यस पछाडि यो प्रोपोर्सनलिटी साइन हट्यो भने एउटा कन्सट्यान्ट आउँछ, त्यो कन्सट्यान्टको भ्यालु के हुन्छ? BQV sine theta, के को भ्यालु 1 हुन्छ। सो यो हजुरको फाइनल एक्सप्रेसन आउने भयो BQV sine theta, कन्सट्यान्टको भ्यालु के हुन्छ है। कुनै दिन एउटा टपिकमा हामी चाहिँ कुरा गरौँला कि यो कन्सट्यान्टहरूको भ्यालु कसरी डिसाइड हुन्छ, यो कन्सट्यान्टहरूको भ्यालु कसरी डिसाइड हुन्छ, यो कुनै भिडियोमा हामी यसको बारेमा चाहिँ डिटेलमा कुरा गरौँला है। कुनै ठाउँमा के को भ्यालु 1 हुन्छ, कुनै ठाउँमा mu naught by 4 pi हुन्छ, कुनै ठाउँमा 1 by 4 pi epsilon naught हुन्छ। यी कुराहरू चाहिँ मैले कुनै दिन एउटा सेपरेट भिडियो बनाएर how to choose the value of constant, how scientist chose the value of constant, त्यसको बारेमा हामी चाहिँ कुरा एक दिन एउटा सेपरेट भिडियोमा गरौँला। ओके, सो हामीले समराइज गर्दाखेरि हामीसँग फाइनल एक्सप्रेसन के आयो भनेपछि हामीसँग फाइनल एक्सप्रेसन आयो कुनै पनि चार्जलाई फोर्स लाग्छ BQV sine theta वा QVB sine theta, sine theta. अब बेस्ड अन यो फोर्सको युनिट चाहिँ जहिले पनि के हुने हो, युनिट चाहिँ जहिले पनि के हुने हो, न्युटनमा आउँछ। यो फोर्स कहिले पनि के आउँछ, न्युटनमा आउँछ। यसलाई लरेन्स फोर्स पनि भन्छन् अथवा लरेन्स म्याग्नेटिक फोर्स, यसलाई हामी म्याग्नेटिक लरेन्स फोर्स पनि भनिन्छौँ, म्याग्नेटिक लरेन्स फोर्स पनि भन्छौँ। सर अरू कुनै फोर्स अभाइलेबल छ? यस, इलेक्ट्रिक लरेन्स फोर्स पनि अभाइलेबल हुन्छ। त्यो चाहिँ इलेक्ट्रिक फिल्डमा, यदि इलेक्ट्रिक फिल्डमा यस्तो खालको केस भयो भने त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रिक लरेन्स फोर्स भन्छौँ। ठिक छ। धेरै प्रश्न आउँछ, म हजुरलाई डिटेलमा यो कुराहरू भन्दै गरौँला। केस नम्बर 1 हेरौँ। यसमा केस नम्बर 1 हेरौँ। यदि चार्जको भ्यालु 0 गऱ्यो भने फोर्सको भ्यालु 0 हुन्छ। That means कुनै यदि न्युट्रल चार्ज छ, के छ, न्युट्रल चार्ज छ, मतलब यदि एउटा इलेक्ट्रोन प्लस क्यू र एउटा प्रोटोन र एउटा इलेक्ट्रोन माइनस क्यू, यो के भयो, एउटा न्युट्रल, यो एज अ होल एउटा के हो, एउटा न्युट्रल पार्टिकल हो। ठिक छ, एउटा न्युट्रल पार्टिकल हो। एक इलेक्ट्रोन र एक प्रोटोनको दुवैको मिलावटमा नेट चार्ज के हुन्छ, 0 हुन्छ। यदि यसको जोडी यहाँदेखि भी भेलोसिटीबाट गइरहेछ भने त्यसलाई कुनै पनि फोर्स लाग्दैन, त्यो चाहिँ के हुन्छ, सिधा आफ्नो बाटोबाट निस्किन्छ। That means Lorentz force neutral चार्जलाई लाग्दैन, it do not applies to neutral objects, neutral body, neutral बडीमा लाग्दैन, न्युट्रल बडीमा लाग्दैन, लरेन्स फोर्स न्युट्रल बडीलाई लाग्दैन। Point number 2, velocity v equals to 0 भयो भने त्यतिखेर पनि फोर्स के हुन्छ, 0 छ। That means यदि यो चार्ज स्ट्याटिक भएको भए, यदि यो चार्ज स्ट्याटिक भएको भए यसलाई लरेन्स फोर्स लाग्ने थिएन। इक्जाम्पल, यदि मैले एउटा चार्ज ल्याएर म्याग्नेटिक फिल्डमा राखिदिएँ, एउटा चार्ज ल्याएर मैले म्याग्नेटिक फिल्डमा राखिदिएँ, त्यो चार्जलाई कोही पनि फोर्स लाग्ने होइन, जो त्यो जहाँको त्यहीँ रहने हो। स्ट्याटिक चार्जलाई लरेन्ज फोर्स लाग्दैन। स्ट्याटिक चार्जलाई लरेन्ज फोर्स लाग्दैन, लरेन्ज फोर्स लाग्दैन। स्ट्याटिक चार्जलाई लरेन्ज फोर्स लाग्दैन। Point number 3, point number 3, point number 3, यदि थिटाको भ्यालु 0 छ, थिटाको भ्यालु 0 छ वा थिटाको भ्यालु 180 डिग्री छ भनेपछि लरेन्ज फोर्स स्टिल के हुन्छ? 0 हुन्छ। लरेन्ज फोर्स स्टिल के हुन्छ? 0 हुन्छ। That means यदि कुनै चार्ज प्यारलल वा एन्टी प्यारलल गइरहेछ भनेपछि, कुनै चार्ज प्यारलल वा एन्टी प्यारलल गइरहेछ भनेपछि पनि त्यसलाई कुनै पनि लरेन्ज फोर्स लाग्दैन। र यदि कुनै चार्ज 90 डिग्रीमा जान खोज्छ भनेपछि लरेन्ज फोर्स के लाग्छ? QVB, that is maximum Lorentz force त्यसलाई लाग्छ। ठिक छ। अब एउटा कुरा यहाँनिर म भन्न चाहन्थेँ, यो पोइन्ट चाहिँ एउटा एक्स्ट्रा पोइन्ट हो, हजुरहरू ध्यान राख्नु होला। यो पोइन्ट एउटा त्यो पोइन्ट पनि हो जसले हामी चिन्न सक्छौँ कि इलेक्ट्रिक फिल्ड हो कि म्याग्नेटिक फिल्ड हो। फर इक्जाम्पल, तिमीलाई एउटा फिल्ड दिया छ, तिमीलाई एउटा फिल्ड दिया छ है, फिल्ड दिया छ हैन, फिल्ड दिया छ, तिमीलाई थाहा छैन यो म्याग्नेटिक फिल्ड हो कि इलेक्ट्रिक फिल्ड हो है। यदि हजुरलाई डिफरेन्स थाहा छैन भने यसरी बुझ्नुहोस्, एउटा चार्ज र अर्को चार्जको बिचमा जो फिल्ड इस्ट्याब्लिस हुन्छ, जो फिल्ड इस्ट्याब्लिस हुन्छ, एउटा चार्ज र अर्को चार्जको बिचमा जो फिल्ड इस्ट्याब्लिस हुन्छ, जो फिल्ड इस्ट्याब्लिस हुन्छ त्यसलाई हामी इलेक्ट्रिक फिल्ड भन्छौँ। के भन्छौँ? इलेक्ट्रिक फिल्ड भन्छौँ। र एउटा नर्थ पोल र साउथ पोलको बिचमा जो फिल्ड इस्ट्याब्लिस हुन्छ त्यसलाई हामी म्याग्नेटिक फिल्ड भन्छौँ। बाँकी जति पनि कुरा मैले म्याग्नेटिक फिल्डको लागि भने ती सबै कुराहरू इलेक्ट्रिक फिल्डको लागि पनि एप्लिकेबल हुन्छन्। ठिक छ। तर यदि यो इलेक्ट्रिक फिल्ड हो कि म्याग्नेटिक फिल्ड हो थाहा छैन भनेपछि एक तरिका छ चेक गर्ने, थाहा छ के? म्याग्नेट चार्ज लिएर आऊ र यहाँ राखिदेऊ, यदि त्यसलाई फोर्स लागेन भने, चार्ज लिएर आऊ यहाँ राखिदेऊ, यसलाई फोर्स लागेन भने बुझ्नु पर्यो कि यो म्याग्नेटिक फिल्ड हो। किन? किनभने म्याग्नेटिक फिल्डमा मुभिङ चार्जलाई मात्रै फोर्स लाग्छ। तर चार्जलाई ल्याएर मैले चुप्प लागेर रेस्टमा राखिदिएँ, त्यही पनि त्यसलाई फोर्स लाग्यो भने बुझ्नु पर्यो यो म्याग्नेटिक फिल्ड होइन, यो इलेक्ट्रिक फिल्ड हो। किनभने इलेक्ट्रिक फिल्डले स्ट्याटिक चार्जलाई पनि के गर्छ? फोर्स लगाउँछ। ठिक छ। अब केही इक्जाम्पलको माध्यमले हामी बुझौँ कि लरेन्ज फोर्समा जुन यो फोर्स लागिरहेको छ, यो फोर्सको डाइरेक्सन कसरी पत्ता लगाउने, how to find out the direction of this force, how to find out the direction of this force. Direction पत्ता लगाउनको लागि हजुरले बुझ्नु पर्यो left hand Fleming rule, left hand Fleming rule है। यो हाम्रो दोस्रो रुल हो जो मैले आजको भिडियोमा हजुरलाई भन्न गइरहेको छु, left hand Fleming rule. Left hand Fleming रुलमा आफ्नो औँलाहरूलाई, थमलाई यसरी, फोर फिङ्गरलाई यसरी, मिडल फिङ्गरलाई यसरी हुने गरी के गर्नु पर्यो, यसरी अलाइन गर्नु पर्यो। अलाइन भइसकेपछि यसरी हजुरले आफ्नो औँलालाई अलाइन गर्नु पर्यो। यसरी तिनटै औँला एक अर्कासँग 90 डिग्री, यो योसँग 90 डिग्री, यो योसँग 90 डिग्री, यो योसँग 90 डिग्री, सबै एक अर्कासँग के छन्, 90 डिग्रीको डिस्टेन्समा छन्। त्यसमा चाहिँ थमले देखाउने भयो फोर्स, जो लरेन्ज फोर्स लागिरहेछ, बीले देखाउने भयो म्याग्नेटिक फिल्ड, र क्यूले देखाउने भयो, यो वाला फिङ्गरले देखाउने भयो, यो वाला फिङ्गरले देखाउने भयो तिम्रो करेन्ट या चार्जको डाइरेक्सन, करेन्टको डाइरेक्सन या चार्जको डाइरेक्सन। अब धेरै ठाउँमा विद्यार्थीहरूले यसलाई लगाउनको लागि नि धेरै यस्तो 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 गरेर आउँछ है। यो चाहिँ एउटा ट्रिकी भइहाल्छ। त म एउटा ट्रिक सिकाउँछु, यो ट्रिकलाई हजुरले फलो गर्नु भयो भने हजुरलाई यो डाइरेक्सन निकाल्न एकदम सजिलो हुन्छ। हजुरहरू प्लिज यसलाई कपी गरिहाल्नुहोस् अनि हामी अगाडि बढौँ। भिडियो पज गरेर कपी गर्नु होला। ओके, कपी भइसक्यो। ओके, सो हामी के गरौँ, अब हामी दुई तिनवटा इक्जाम्पलको माध्यमले यो लरेन्ज फोर्स कुन डाइरेक्सनमा लागिरहेछ त्यो कुरा चाहिँ बुझौँ है। दुई तिनवटा इक्जाम्पलको माध्यमले लरेन्ज फोर्स हामीले हेरिहाल्यौँ, लरेन्ज फोर्स किन कुन केसमा बढी लाग्छ, कुन केसमा कम लाग्छ हैन, त्यो सबै कन्डिसन हामीले बुझिसक्यौँ। अब हामी यो हेरौँ डाइरेक्सनले गर्दा हुन्छ के। इक्जाम्पल नम्बर 1, यदि म्याग्नेटिक फिल्ड यस्तो छ, यदि म्याग्नेटिक फिल्ड यस्तो छ, देखि राइटदेखि लेफ्ट गइरहेछ है, म्याग्नेटिक फिल्ड राइटदेखि लेफ्ट गइरहेछ। यदि यसमा कुनै पनि चार्ज यहाँदेखि इन्टर हुनेवाला छ, कुनै पनि चार्ज छ यो यहाँदेखि इन्टर हुनेवाला छ र यो जान चाहन्छ यहाँ, जान चाहन्छ यहाँ, यसको डेस्टिनेटेड पाथ यो हो।
सो डाइरेक्सन अफ के भइहाल्यो? डाइरेक्सन अफ भेलोसिटी भइहाल्यो। Direction of velocity, charge direction है। त यसलाई के लेखौँ? क्यू लेखौँ, क्यू लेखौँ, क्यू। ठिक छ। सबभन्दा पहिला जब हजुर आफ्नो फिङ्गर एलाइन गर्नुहुन्छ, सबभन्दा पहिला आफ्नो बीवाला फिङ्गर एलाइन गर्नुहोस्। सो बीवाला फिङ्गर एलाइन गरेँ, त्यसपछि चार्ज एलाइन गर्नुहोस्। चार्ज यो चार्ज डाइरेक्सन एलाइन गर्नुहोस्। चार्ज डाइरेक्सन अलाइन गरिसकेपछि यसलाई नहल्लिने गरी यो यहीँ रहनु पर्यो, यसलाई नहल्लिने गरी अब चार्ज डाइरेक्सन अलाइन गर्नुहोस् र अब हेर्नुहोस् हजुरको थम कहाँ छ, थम कहाँ छ, थम छ भित्र। That means यदि यसलाई म्याग्नेटिक फिल्ड यस्तो गइरहेछ र यो फिल्डले यहाँदेखि इन्टर गर्यो भने यो के हुने हो? यसरी म्याग्नेटिक फिल्डमा गएर यसरी बेन्ड भएर भित्र गइरहेछ। So it will enter inside. So magnetic field direction कस्तो, फोर्स डाइरेक्सन कस्तो हुने हो? इनसाइड हुने हो। त्यही भएर म क्रस देखाइरहेको छु। ठिक छ। अब फिल्ड लेफ्ट भयो भने पनि एउटा इक्जाम्पल त्यसरी हेर्नु होला, फिल्ड लेफ्ट भयो भने इक्जाम्पल त्यसरी हेर्नु होला। म के गर्छु अब एउटा फिल्ड यस्तो लिन्छु जो थ्री डाइमेन्सनल छ। फिल्ड के छ जो हजुरलाई हेर्दाखेरि के देखियोस्, थ्री डाइमेन्सनल देखियोस्। त्यहाँपछि यो कस्तो फिल्ड हो? यो हजुरतर्फबाट आइरहेर गएर यो भित्र बोर्डभित्र गइरहेको म्याग्नेटिक फिल्ड। यस्तो केसमा यदि म्याग्नेटिक फिल्डमा चार्ज यहाँदेखि इन्टर हुन्छ भने, चार्ज यहाँदेखि इन्टर हुन्छ भने यो भेलोसिटी छ, चार्ज यहाँदेखि इन्टर हुन्छ भने सबभन्दा पहिला के गर्ने? म्याग्नेटिक फिल्ड अलाइन गर्ने। म्याग्नेटिक फिल्ड कस्तो छ? भित्र छ, यस्तो यस्तो छ भित्र। यो छ तिम्रो डाइरेक्सन अफ भेलोसिटी, जो चाहिँ डाइरेक्सन अफ भेलोसिटी देखाउन लाग्छ, र यो भइहाल्यो हाम्रो फोर्स। सो यो जुन म्याग्नेटिक फिल्ड जो जान चाहन्थ्यो यहाँबाट, त्यो डेभिएट भएर के हुने हो? यसरी बाहिरतर्फ निस्किन्छ। ठिक छ। यदि यताबाट हालेर हेरौँ, यदि if you see it like this from here, यहाँदेखि भेलोसिटी छ भनेपछि पहिला म्याग्नेटिक फिल्ड अलाइन गरियो, यसरी भेलोसिटी माथि छ, सो जान चाहने कहाँ हो? यसो जान चाहने हो। सो हुने के हो? यता फोर्स लाग्ने हो। It will go and deviate like this, deviate like this and so and so forth. त्यसरी गरेर हजुर कुनै पनि फिल्डको लागि आफ्नो कुन डाइरेक्सनमा फोर्स लागेछ, जसरी अब यो डटवाला फिल्ड लिन्छु, डटवाला फिल्ड लिन्छु, डटवाला फिल्ड लिन्छु, डटवाला फिल्डमा यदि मानौ म्याग्नेटिक फिल्डमा यो हेरौँ, यो भेलोसिटी यहाँ छ, अब यसलाई कस्तो फोर्स लाग्छ हेरौँ। पहिला डटमा अलाइन गर्नु पर्यो। डट भनेको यो हो, बाहिर छ, बाहिरतर्फ आइरहेछ। त्यसपछि अलाइन गर्नु पर्यो, यसलाई नहल्लाइकन अलाइन गर्नु पर्यो भेलोसिटीलाई। सो भेलोसिटी छ रिभर्स, सो भेलोसिटी मैले गरिदिएँ रिभर्स। फोर्स लाग्ने भयो तल, फोर्स लाग्ने भयो के तल। सो जो यो भेलोसिटी यहाँदेखि यस्तो जान खोजिरहेको थियो त्यसलाई तलतर्फ फोर्स लागेको थियो के भइहाल्छ? यसरी डेभिएट भएर बाहिर गइहाल्छ। अब एउटा एक्स्ट्रा तर धेरै इन्ट्रेस्टिङ कुरा भन्छु है, इन्ट्रेस्टिङ कुरा भन्छु। अब हेर है, मानौ जुन यो वाला केसको मैले कुरा गरेको थिएँ नि, जसमा म्याग्नेटिक फिल्ड यता, भेलोसिटी यता र फोर्स यता लागिरहेको थियो। सो अब हामी यहाँ हेरौँ कि यदि यो वाला फिल्डको कुरा गर्ने हो भने, यदि यो वाला केसको कुरा गर्ने हो भने एउटा स्पेसल कुरा के भन्न गइरहेको थियो भनेपछि यहाँदेखि यदि यो फिल्ड यहाँ गएको छ, म्याग्नेटिक फिल्ड भित्र छ, भेलोसिटी यहाँ छ, फोर्स माथि लाग्ने हो। अब इमेजिन गर्नुहोस् यो फिल्डभित्र इन्टर गर्यो, तर यो फिल्ड धेरै ठुलो छ है, यो फिल्ड धेरै ठुलो छ। सो यसलाई के हुने भयो? फिल्ड कहिले सकिने भएन, यो फिल्डबाट बाहिर निस्किन पाउने भएन भनेपछि यसलाई फोर्स लागिराख्ने हो र यसरी घुम्दै गर्छ। फिल्ड सकिँदा सकिएन, यो घुम्दै गऱ्यो भने यसलाई फोर्स लागिरहेको छ सबै साइडबाट र यो के हुन्छ? घुम्दै गर्छ। यसरी के हुन्छ? यो फिल्डभित्र ट्र्याप भइरहेको हुन्छ। फिल्डभित्र ट्र्याप के हुन्छ? भइरहेको हुन्छ। यो फिल्डभित्र गोलो तरिकाले घुमिरहेको हुन्छ। ठिक, ओके। अब यहाँ के छ, एउटा अर्को प्रश्न यहाँनिर आइरहेको हुन्छ होइन, एउटा प्रश्न आइरहेको हुन्छ एमसिक्यूमा आइरहेको हुन्छ कि यदि मानौ यो म्याग्नेटिक फिल्ड छ, एउटा प्रश्न छ, यदि यो म्याग्नेटिक फिल्ड यहाँनिर छ भने, यदि यहाँनिर एउटा म्याग्नेटिक फिल्ड छ भने, म्याग्नेटिक फिल्ड छ भने, म्याग्नेटिक फिल्ड छ भने र यहाँदेखि यो एउटा चार्ज छ जो भी भेलोसिटीले आइरहेछ। हल्का 11 को कन्सेप्ट रिभाइज गरौँ है, हल्का 11 को कन्सेप्ट रिभाइज गरौँ। 11 को कन्सेप्टमा यसले के भन्छ, यदि यो भेलोसिटी छ भने यसको केही मोमेन्टम होला, P is equals to mv। Yes, यदि यसको momentum P equals to mv छ र त्यसो भए यसको काइनेटिक एनर्जी पनि के होला, K is equals to half MV square, ठिक छ? ओके, छैन? ओके, त्यसपछि यहाँदेखि जब यो फिल्डभित्र इन्टर गर्छ, सो एज डिस्कस्ड यसलाई केही एक्सटर्नल फोर्स लाग्यो कि लागेन? लाग्यो। एक्सटर्नल फोर्स लागेपछि के यो मोमेन्टम कन्स्ट्यान्ट रहन्छ? मोमेन्टम कन्स्ट्यान्ट रहन्छ, काइनेटिक एनर्जी चेन्ज हुन्छ कि मोमेन्टम चेन्ज हुन्छ, काइनेटिक एनर्जी के हुन्छ? कन्स्ट्यान्ट रहन्छ कि बोथ सेम रहन्छन् कि बोथ चेन्ज हुन्छन्? सिधै भनिदिन्छ सर यस्तो त हुनै सक्दैन कि मोमेन्टम चेन्ज होस् काइनेटिक एनर्जी चेन्ज नहोस्, किनभने दुवै के छन् भेलोसिटीमा इन्टर रिलेटेड छन्। यदि भेलोसिटी चेन्ज हुने हो एक्सटर्नल फोर्सले गर्दा भनेपछि त दुवै क्वान्टिटी के हुने हुन्? चेन्ज हुने हुन्, राइट? ओके, सो यो वाला अप्सन त राम्रो स्टुडेन्टले पहिलादेखि नै रिजेक्ट गरिदिन्छ, यो वाला अप्सनलाई रिजेक्ट गरिदिन्छ, यो वाला अप्सनलाई पनि रिजेक्ट गरिदिन्छ, किनभने दुवै मध्ये चेन्ज भयो भने दुवै चेन्ज हुन्छन्, नभए दुवै हुँदैन। बच्छ यो दुईटामा। अब विद्यार्थीलाई सजिलो भइहाल्छ, सर हामीले बुझेका थियौँ ल अफ कन्जर्भेसन अफ मोमेन्टममा, ल अफ कन्जर्भेसन अफ मोमेन्टममा हामीले बुझेका थियौँ कि यदि कुनै एक्सटर्नल फोर्स लागेन भने सिस्टमको मोमेन्टम के रहन्छ? कन्जर्भ भइहाल्छ। Which means कि यदि एक्सटर्नल फोर्स लागेको छ भने मोमेन्टम अभियसली बढ्ने हो, भेलोसिटी अझै बढ्ने हो। तर इन्ट्रेस्टिङली यो कुरा चाहिँ लिनियर मोमेन्टमको लागि भनिएको थियो, बुझ्नुभयो? के को लागि? लिनियर मोमेन्टमको लागि भनेको थियो। लिनियर मोमेन्टम भने यदि अब्जेक्ट एउटै लाइनमा रह्यो भने मात्र यस्तो हुन्छ। सर अहिले पनि चित्त बुझेन, यहाँनिर एक्सटर्नल फोर्स लाग्यो हो लाग्यो भने पनि त्यो फोर्स बराबरको एनर्जी कहाँ गयो त? फोर्स भएको छ भने त केही काम पनि भयो होला, यदि केही काम भएको छ भने कहीँ एनर्जी पनि खर्च भयो होला, त्यो एनर्जी गयो कहाँ? हजुर भन्नुहुन्छ मोमेन्टम सेम रहन्छ भन्नुहुन्छ, म भन्छु यो आन्सर गलत हो, चेन्ज हुँदैन, मोमेन्टम सेम रहन्छ। भनेपछि एनर्जी गयो कहाँ? यस, यहाँनिर पोइन्टहरूले के बुझ्नु पर्यो भने जो यसमा एक्सटर्नल फोर्स लाग्यो त्यसले यसको भेलोसिटी बढाएन, डाइरेक्सन मात्रै चेन्ज गरिदियो। सो जो एक्स्ट्रा फोर्स लाग्यो जसले गर्दा अब्जेक्टको हजुरलाई लागिरहेको थियो कि भेलोसिटी बढ्नुपर्ने हो, त्यसले चाहिँ भेलोसिटी बढाएन कि के गर्यो? भेलोसिटीको डाइरेक्सन चेन्ज गर्यो। That means energy खर्च भएको छ तर भेलोसिटी बढाउनलाई होइन, डाइरेक्सन चेन्ज गर्नलाई मात्र। यो केस तब रङ भइहाल्थ्यो जब यदि यो फोर्स लागेर भए पनि यो सिधा गइरहेको भए हामी डेफिनेटली भन्थ्यौँ कि दुवै कुरा के हुन्छ? चेन्ज हुन्छ। किन? यदि डाइरेक्सन पनि चेन्ज हुने होइन भने त असम्भव छ कि एक्सटर्नल फोर्स लागेर पनि भेलोसिटी बढेन, असम्भव छ है। यो कुरा चाहिँ हजुरले आफ्नो माइन्डमा राख्नुहोला।